हरेक साथीहरूले मेरो भिडियो ट्याक्सी ड्राइभरले हेर्नुहुन्छ होला होइन। यो छ नि यो ज्ञानेश्वर, आनन्द भैरव ज्ञानेश्वर, यो सिटी सेन्टर छेउको लोकेसन आए पनि कहिले पनि नजानु होला। बाइक र ट्याक्सीहरूले धेरै दुःख पाइसक्यो। ज्ञानेश्वर, आनन्द भैरव ज्ञानेश्वर भन्ने ठाउँमा टिप आयो भने पहिले प्यासेन्जरलाई फोन गर्नुहोस् र तपाईँहरू ज्ञानेश्वर भन्ने ठाउँमा हुनुहुन्छ कि अथवा अन्त्य हुनुहुन्छ भनेर सोध्नुहोस् है। तपाईँहरूले फोन गरेर सोद्धा के भन्छ प्यासेन्जर, म लोकेसनमा छु दाइ, सब ठिक छ आउनुहोस् भन्छन्। जाँदाखेरि तपाईँ लोकेसनमा पुग्नुहुन्छ तर प्यासेन्जर अन्त्य हुन्छ है। यो त्यही भएर यो ज्ञानेश्वर भन्ने ठाउँमा चाहिँ अलिक जाँदाखेरि अलिक होसियारपूर्वक पहिले चाहिँ कन्फर्म गरेर मात्र जानुहोस्। अहिले पनि मलाई त्यस्तै भएको थियो, म झन्डै दुःख पाएँ। म मैती देवीमा चाहिँ ज्ञानेश्वरबाट टिप आएँ अनि फोन गरेको मान्छे त लपडाँडातिर छ अरे। अब लपडाँडा कता हो कता, अब यहाँ अनि ज्ञानेश्वरको लोकेसन छ, जान पनि केटीपुर रहेछ। र अर्को भाइले पनि फोन गरेको थियो मलाई, ट्याक्सी भाइले, म यार यहाँ हेरेँ के अरे सिधै आएको लोकेसनमा ज्ञानेश्वर भन्ने ठाउँमा दाइ मिस्टेक परेछ, मान्छे कहाँ रहेछ, दुःख मात्र पायो, आज त कतिजना आइसक्यो यहाँ भनेर भन्थ्यो। हो त्यही भएर ज्ञानेश्वर भन्ने ठाउँमा नजानु होला है, पहिले कन्फर्म गरेर जानु होला। ल हेलो नमस्कार सबैजना साथीहरूलाई, स्वागत छ मेरो डेली ट्याक्सी भ्लगमा। अहिले चाहिँ बिहानको 10 10:30 भयो। ठ्याक्कै अहिले म कलङ्की छु, कलङ्की अन्डरपास। यहीँ कलङ्कीबाट टिप लागेको छ एउटा, त्यही लिन जाँदैछु। नेसनल हस्पिटलमा छ मान्छे, त्यहाँबाट चाहिँ त्रिपेश्वर जानुपर्ने रहेछ। फर्स्ट टिप सुरु भइसकेको छ। भिडियो कन्टिन्यू हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो लागिरहेछ ट्याक्सी भ्लग? आज हरितालिका तिज, आज राम्रै पैसा कमाउनुपर्छ। हेरौँ के कस्तो हुन्छ। जाममा पऱ्यो भने त पैसा कमाउन नसकेला, जाममा परेन भने राम्रै पैसा छापिन्छ। ल ठ्याक्कै पुग्यो लोकेसनमा, उहाँ अगाडि छ 100 मिटरमै। यहाँबाट मान्छे ब्लु क्रस हस्पिटल त्रिपेश्वर जाँदैछु है। भिडियो अन्तिमसम्म हेर्नु होला। हस्पिटल यही है, रातो बिल्डिङ। अहिले चाहिँ म सिङ्गल टिरीतिर आइपुगेँ। मान्छे लिएर आएको आइगयो। अनि अर्को टिप लागेको थियो पशुपतिको आइमीहरू, खत्तम आइमीहरू रहेछ नि। रोक्यो रोक्यो होइन, त्यत्रो बेर बसेँ, लाटा क्यान्सल गरेर अनि अर्को राइड गरेर आएको थियो कि। मेरोमा 630 देखाएको थियो, मलाई क्यान्सल गरेर 500 कति रुपियाँ घटाएर हान्ने थियो कि पैसा। कस्ता कस्ता स्वार्थीहरू हुन्छन् कि मान्छेलाई त्यत्रो बेर कुराए हो भनेको। अनि फेरि अर्को टिप उठाएँ मैले, अनि लिन जाँदैछु अर्को टिप। फेरि मान्छेहरू खत्तम हुन्छन्, खत्तम। मान्छेले कुरा कुरा त्यत्रो टिप, म त्यहीँ टिप आएको थिएँ मेरो अझ मैले अब त्यही मान्छेले कुरेर बसिरहेछन्। अब उठेपछि मान्छे किन क्यान्सल के अरे छोडेर जानु भनेर आएको टिप पनि नउठाए, अर्को टिप नलिकन बस्यो कुरेर, लास्टमा मलाई पनि घात गरे यार। यस्ता हुन्छन्, के गर्नु। ल अर्को टिप लगाइसकेको छ फेरि महाराजगञ्जतिरको, लिन जाँदैछु। ल चन्द्रगिरी आइपुग्यो अहिले। सानो सानो टिप गरेर दिक्क लाएर एउटा ठुलो झ्याप्प लाएर एउटा टिप लिएर चन्द्रगिरी आइपुग्यो। अब चन्द्रगिरीबाट कता कता टिप लाग्छ, यसो तल गएर बसौँ। माथि भिड भएर चाहिँ बस्न दिएन सेक्युरिटीले। आज हरितालिका तिज है, पारी डाँडा दहचोक। केटाहरू यता बसिरहेको छ लाइन लाएर, म चाहिँ तलै बस्छु। यहाँ नेटै चल्दैन यार यहाँ बस्यो भने। ल टिप आइरहेछ, एउटा टिप उठाउँ कताको हुन्छ है। ट्याक्क लाएर एक्सेप्ट गरौँ एउटा टिप, अनि कुदिहालौँ। चन्द्रगिरी यहाँ तल आएर बसिरहेको थिएँ, माथिबाट स्वयम्भूको टिप लायो केबल कारबाट, फेरि माथि लिन जाँदैछु। ठ्याक्क टिप लगाएर हिँडिहाल्ने क्या, बसेर काम छैन, बस्यो भने बसे बसे हुन्छ। त्यही भएर सिधै अब स्वयम्भू, स्वयम्भू पनि आज भिडभाड छ। अब फेरि स्वयम्भूबाट पनि खाली हिँड्नु पर्दैन, टक्क लगाएर टिप उठाएर हिँडिहाल्नुपर्छ है। केबल कार चलिरहेछ, ल मेरो ड्युटी पनि चलिरहेछ। टन्नै भिड होला आज भन्ने ठाने कि त्यस्तो साह्रो चाहिँ भिड रहन्छ, ठिकै रहेछ अहिलेसम्म यहाँसम्म। केटाहरू बसेपछि म चाहिँ गएर कुदिहाल्नु पर्यो टिप। अब टक्क लाएर पुग्यो केबल कार।
फेरि इन्ट्री गरियो गेट। ल है त, मान्छे यहीँ छ, कुदिहाल्नु पर्यो लिएर। अब चन्द्रगिरीको भिड है।
राम्रो छ यसमा भाइ, जाओस् न त अगाडि बस्नु।
अहिले म स्वयम्भू आइपुगेँ है, अहिलेको टिप लिएर। मान्छे झारिसकेँ। ठ्याक्कै 2 बजे अब खाजा खान जाँदैछु। अब खाजा खाने, खाजा खाएर मात्रै ड्युटी स्टार्ट गर्ने। अब मारामार छ है, भ्याइ नभ्याइ छ। खाजा खाऊँ अनि आनन्द ढुक्क हुन्छ। त्यसपछि ननस्टप कुद्नुपर्छ बेलुकासम्म। त्यही हो, अब यस्तै बेलामा पैसा कमाउने केटा हो। यस्तै बेलामा दुःख गऱ्यो भने पैसा कमायो, नत्र भने आलु खान्छ। त्यही हो आलु है। त्यही भएर मिहिनेत गर्नुपर्छ। मिहिनेत गऱ्यो भने पैसा छ, मिहिनेत नगरिने बाटोमा खेलेर भने पैसा छैन। अहिले चाहिँ म यता लिङ्गेश्वर महादेव यो वसुन्धरातिर आइपुगेको छु, खाजा साजा खाइएर। अनि फेरि यताबाट फेरि बौद्ध टिप्ला छ यहाँ रानीबारी यहाँ नजिकैबाट सामोसी छेउबाट लिएर अब बौद्धतिर जाँदैछु है। बौद्धबाट कता त पुगिन्छ। पशुपतितिर गयो भने आज डेन्जर भिड पर्छ। सकेसम्म त्यता टिपै नगरौँ भनेर आज मैले एउटा पनि पशुपतितिरको टिप लिएर गएको छैन है। अब यस्तो हुन्छ कि अब एकदम भिड हुन्छ उता, अनि उता गए पनि तनाव। यहाँ रातो पुल, अब एयरपोर्टबाट पुरानो बानेश्वर चाबेलबाट चाहिँ जाम हुन्छ अस्तव्यस्त। अनि जब 400-500 टिप लिएर गयो अनि उतै आधी घन्टा 1 घन्टा उतै 2 घन्टासम्म उतै जाममा परिन्छ कि। त्यही भएर त्यता टिप नपारिकन अन्त साइड साइडको बाटो खुल्ला छ होइन, त्यसरी पनि टिप गरिरहेको छु। धमाधम फटाफट टिप लगाइरहेको छ। त्यही हो, पैसा कमाउने अब उपाय नै हो के, अन्त जामतिर फसेर भएन। भिडियो कन्टिन्यू हेर्नु होला है। यस्तै हो, अब कामधाम चलिरहेछ, राम्रै छ। अब के कुद्नै पऱ्यो। ट्याक्सी भनेको नकुदेसम्म पैसा कमिँदैन, जति कुद्यो पैसा त्यति धेरै कमायो, त्यही हो है त। अहिले चाहिँ म यता गोठाटार छेउतिर छु है, बौद्ध नयाँ बस्ती अगाडितिर। यतातिर आइपुग्यो टिप लिएर। अब यसो हेरौँ कता टिप लाग्छ, अब मिलाएर गर्नु पऱ्यो है। धेरै भयो यता नआएको, आज आइपुग्यो यतातिर। ल सामाखुसी सिटी स्क्वायर मलतिर छ अहिले। एउटा टिप लाग्यो त्यो भित्रबाट स्वयम्भू। मान्छे टन्नै छ आज। ल आज हामीहरूलाई रमाइलो छ। आफ्नो त दुःख आफ्नो जहिले नि यस्तै हो। चाडपर्वमा झन् हामीले त काम गर्नुपर्छ, ड्राइभरहरूले त के गर्नु। केही चाडपर्व नै राम्रोसँग मार्न पाउँदैन ड्राइभरले भन्यो भने। कमाउने काम गर्ने दिने त्यही हुन्छ, नगरेर के गर्नु। फाइनली साथी हो, अहिले बेलुकाको 9 बजे छ ट्याक्कै। म अहिले भैँसीपाटीमा छु है। आज गाडी 130 किलोमिटर गाडी गुडाइसकेको छ, 35% अझै ब्याट्री छ है। आज चाहिँ ब्याकअप अलिक राम्रो दिएको छ। टोटल 200 चाहिँ आज मजाले रेन्ज दिएको छ है। त्यही हो, कहिलेकाहीँ दिँदैन, त्यही हो, ठिकै इन्कम भइरहेछ। 35% ब्याट्री छ र अझै पनि 76 किलोमिटर गुड्छ भनिरहेछ। ल भैँसीपाटीबाट हिँडेँ म, टिप लागेन, अब घरतिर जानु पर्ला। यता नक्कसम्म बिस्तारै हेर्दै जाउँ, टिप लाग्यो भने लगाइहाल्यो, नलागे अब घरतिर गइन्छ है। आजको इन्कम भन्दाखेरि त्यही हो, झन्डै 8000 जस्तो पैसा कमायो। कति गाडी गुड्यो के हो भनिहालेँ मैले। टिप त खासै ठुल्ठुलो त गर्न सकेँ होइन, तैपनि गाडी कुदाइयो, फटाफट टिप लाग्यो, सानो ठुलो होइन। अनि हाम्रो एकजना सरले फोन गरिरहनु भएको थियो है, अब टाटा इभी किनौँ कि अल्टो किनौँ भनेर भन्नुभएको थियो। अब गाडी अब तपाईँहरूलाई कुन मनपर्छ त्यही किन्नुहोस् होइन। अब कहिले टाटा मन पर्ला, कहिले जेएमबी मन पर्ला, हुन्डाई मन पर्ला, कहिले अल्टो नै मन परिरहेछ होइन, आफ्नो इच्छा हो। अब टाटाको विषयमा मेरो एक्सपिरियन्समा भन्ने हो भने नराम्रो चाहिँ छैन, ठिकै छ है। कति साथीले फोन गरेर भन्नुभएको थियो, दाजु तपाईँले त 100 बिहानमा लिएर गएको गाडी 100 चार्जले नै 7-8 हजार 9 हजार कमाउनुहुन्छ, कसरी कमाउनु भयो? म त 6-7 हजार र 6 हजारभन्दा कमाउन सक्दिनँ, के हो दाइ भनेर भन्नुभएको थियो। यो विषयमा चाहिँ अब गाडी चलाइमा भर पर्छ, आफूले पिकअप पावर पिकअप कति दिने भन्ने कुरो हो। र गाडी चलाउँदाखेरि अब ननस्टप एसी चलाउने अनि स्पोर्ट मोडमा चाहिँ कुदाउने गाडी गर्न थाल्यो भने चाहिँ रेन्ज कमै दिन्छ। रेन्ज कम दिएपछि अब गाडी धेरै गुड्दैन, पैसा कमाउन सकिँदैन। ट्याक्सी भनेको त्यही हो, जति कुदायो त्यति पैसा आयो किलोमिटर होइन। अब ब्याट्री नै सिद्धिएपछि त कुद्दैन गाडी, त्यही भएर चाहिएको ठाउँमा कुदाउनु पर्छ। यो एउटा बानी चाहिँ के बिग्रिन्छ भने यो इभी गाडीमा स्पोर्ट मोडमा लाएर हिँड्न थालेपछि अलिक पावर पिकअप अलिक बढी आउने, अनि थिच्ने बित्तिकै कुदे जस्तो हुने, अनि त्यसरी चलाउनु बानी भएपछि चाहिँ डी मोडमा चलाउँदाखेरि कस्तो गाडी भारी लाग्ने, अनि कस्तो नकुदे हो कि के हो के हो जस्तो लाग्छ कि मलाई पनि त्यस्तो कुनै बेला भएको छ। त्यही भएर तपाईँहरूले कतिले चाहिँ नन स्टप एसी प्लस अनि स्पोर्ट मोडमा लिएर हिँडेको कारणले रेन्ज अलिक थोरै दिएको हो, त्यही भएर तपाईँहरूले पैसा कमाउनु नसक्यो है। म चाहिँ के गर्छु भने एसी म चलाउँछु नचलाउने एसी नन स्टप जस्तै चलाइदिन थालेँ हो म है। म चाहिँ कसरी चलाउँछु भने प्रायः अहिले पनि डीमै छ होइन, डी मोडमै हिँड्छु। स्पोर्ट मोड भनेको म कहिलेकाहीँ यो उकालो बाटोमा अलिकति छिटो जानलाई अथवा गाडी अलिक तान्नको लागि र आफूलाई इमर्जेन्सी अलिक हतार छ भने चाहिँ स्पोर्ट मोड लाएर हिँड्छु, नत्र भने म बिस्तारै हिँड्छु, आरामले डी मोडमै हिँड्छु। यो टाटा गाडी नराम्रो होइन, ठिकै छ, गल्लीको बाटोमा पनि ठिकै छ। योभन्दा बढी अब जेएमइबी नै आयो भने त गाह्रै पर्छ हेर्नुहोस्, हुन त यसलाई पनि गाह्रो छ, तर योभन्दा नि अझै बढी ठुलो गाडी ल्यायो भने चाहिँ अब काठमाडौँ बाटोमा गल्लीमा गाह्रै छ। अब यस्तो बाटोमा त ठिकै छ होइन, केही पिर भएन। ट्याक्सी भनेको अब काठमाडौँ हरेक गल्ली गल्ली है भिडभाड त्यत्तिकै छ है, अब के के जाम त्यस्तै छ, आफूले बचाएर चलायो अर्कोले ल्याएर हानिदिन्छ, गाह्रो छ, बचाउन गाह्रो छ गाडी केटा हो साथी हो। आज झन्नै स्कुटरसँग मेरो गाडी ठोक्यो, धन्न भाग्यले बाँच्यो, त्यही हो, जोगाउन गाह्रो छ। तपाईँहरू यो टाटा किन्ने हुनुहुन्छ भने ढुक्कले किन्न त किन्नुहोस् होइन, केही छैन, जतन पनि गर्नुहोस्। अब गाडी कुदाउनै पर्छ, पैसा कमाउने भने गाडी कुदाउनै पर्छ, माया गरेर भएन। माया भनेको जोगाउनुहोस्, सबै सरसफाइ राख्नुहोस्, आफ्नो ठाउँमा छ। ए गाडी धेरै गुड्यो मेरो गाडी भनेर चाहिँ गाडी नगुडाइ बसेर पैसा आउँदैन। पैसा कमाउनु छ भने गाडी कुदाउनुहोस्, त्यही हो है। दिनमा 12 घन्टा ड्युटी हान्नुहोस्, मजाले पैसा कमाउनुहोस्। अब आफ्नै भए पनि सजिलो छ है, अब आफ्नै भयो भने धेरै पैसा बच्छ। अब कति साथीहरूले भन्नुहुन्छ, अस्ति मैले भनिसकेँ योभन्दा अगाडि, पैसा बचाउने हो भने इभी ट्याक्सी किन्नुहोस्। पेट्रोल ट्याक्सीमा 5000 कमाउनु भयो भने 2000 नि बचाउनु गाह्रो छ, तेल हाल्नु पऱ्यो, इन्ड्राइभरले तिर्नु पऱ्यो, खानु पऱ्यो है। यसमा भयो भने 3500 मजाले बस्छ। त्यही भएर अब 5000 मात्र त कमाउँदैन, नर्मली छ। अब यो अहिले त सिजन आयो, अब त 7-8 हजार, बिहान 5-6 बजेदेखि निक्लेर बेलुका 10 बजीसम्म मैले जति ड्युटी हाने भने 8000 चाहिँ दिनमा कहीँ पनि जाँदैन, आँखा चिम्लेर कमाइन्छ। बिहान 10 बजे म मेरो टाइममा निक्ल्यो भने चाहिँ 6000 7000 मजाले कमाइन्छ। मैले कमाएर पनि छु है। कतिलाई गफला जस्तो हुँदो रहेछ, अब हावा बोल्यो के के दुनियाँलाई चाहिँ के अरे अलि उक्सायो भन्छ। अब त्यो अब जे हो त्यही बोलेको छु, अब कति उस्किन्छ नउस्किने मलाई थाहा भएन है त। पैसा छ भने किन्नुहोस्, अर्का चलाउनुभन्दा आफू किन्नुहोस्। अब आफूसँग त पैसा अलि पुगेन, हेर्नुहोस् 10-12 लाखसम्म त जुटाउने प्रयास गरेको थिएँ। त्यही बेलामा फेरि अहिले यहाँ फेरि 40% 40% डाउन पेमेन्ट गर्नुपर्ने बनाएर अब 25 लाख कहाँबाट ल्याउने? काठमाडौँमा घर छैन, गाउँको जग्गा, पैसा आउँदैन। अनि के हेर्नु, तपाईँहरूको पनि सपना चकनाचुर, मेरो पनि चकनाचुर है। त्यही हो, अहिले अब 25 लाख जति लाग्छ गाडीलाई, 14-15 लाख, नम्बर प्लेट 8-9 लाख, प्लस अब मिटर, यता रुट पर्मिट बनाउनु पऱ्यो, यताउता गाडी डेकोरेसन गर्दाखेरि 25 लाख जति भेट्छ। त्यही हो, अब पैसा धेरै राखे पनि केही छैन। अब तपाईँहरूलाई किस्ता चाहिँ सहज हुन्छ फेरि। अब 20% राख्दाखेरि तपाईँलाई 65,000 70,000 किस्ता थियो भने अहिले टन के अरे 40% राखेर 25 लाख जति सो गर्दाखेरि 50देखि 54,000 55,000 जति पर्दो रहेछ है। त्यही हो, त्यति नै पर्छ तपाईँको किस्ता। अहिले ठ्याक्कै म नखु मेन रोड हाइवेमा आइपुगेँ है। अर्को साथीले कमेन्ट गर्नुभएको देखेको थिएँ मैले, बिवाइडी गाडी हाल्न दिन्छ मिल्दैन, ट्याक्सीमा हाल्नु पऱ्यो के के भनेर पनि भन्नुभएको छ। अब गाडी त्यो ठुलो गाडी हालेर के गर्ने के साथीहरू, मैले अघि भने गल्लीमा छिर्दैन, दुःख पाउने आफैले हो हजुर। त्यो गाडीले राम्रो र महँगो गाडी ठुलो गाडी हालेर के गर्ने भने काम गर्दाखेरि उठ्यो पऱ्यो भने 150 रुपियाँ 200 पनि टिप उठाउनु पर्ने हुन्छ, नमजा लाग्छ 50-60 लाख गाडीमा है, गाह्रो छ। अब अर्काले हानिदिन्छ, गल्लीमा छिर्दैन। काठमाडौँवासीहरूले फेरि यति सराप छ कहिलेकाहीँ है, गल्लीमा छिर्दैन, उल्टो यस्तो ठाउँमा गाडी लिएर तैँले भनेर चाहिँ यति गाली गर्छ है, यस्तो नमिठो यति नमजाले भन्छ आफ्नै देशमा। त्यस्तोहरू पीडाहरू सहन सक्नुपर्छ, त्यही भएर गाह्रो छ। धेरै उ नगर्नुहोस्, अब यो टाटाभन्दा माथि नजानुहोस्। अब तपाईँलाई चाहिँ सोकै छ भने त जेएमएबी किन्नुहोस्, अथवा बिआइडी आएर भोलि पर्सि बिआइडी नै गाडी हाल्यो भने त्यही किन्नुहोस्, आफ्नो ठाउँमा छँदैछ, नत्र यो टाटा नै ठिकै छ। कतिले साथीहरूले चाहिँ अब ब्रेक लाग्दैन के के नि भनेर भन्नुभएको छ, हुन त हो ब्रेक चाहिँ अलिकति उनी हो यसको, तर अलिकति होसियार त्यहाँ ओह्रालोमा चाहिँ अलिकति होसियार भएर चलाउनुहोस् होइन। रिगेन भन्ने हुन्छ, यो लाउनुहोस् गर्नुहोस्, कन्ट्रोलले चलाउनुहोस्, धेरै हतार नगर्नुहोस् है। इभी गाडी अब पेट्रोल जस्तो होइन, अब स्पोर्ट मोडमा लगाएर हिँडेपछि मजाले बत्तिन्छ गाडी।
अनकम्फर्टेबल भएर नि कहिलेकाहीँ पुग्नु जान सक्छ। विचार गर्नु, जतन गर्नुहोस्। अब राम्रोसँग गरेदेखि छ के, जतन गर्ने, माया गर्ने, राम्रोसँग खट्ने, दुःख गर्नेलाई छ। अब लापरवाही गर्ने पनि अब छैन। अहिले यो गाडीसँग चाहिँ अगाडि ढुट्टो बनाइसक्यो केटाहरूले, ठोकाएर हेर्नै नहुने बाटोमा। नयाँ गाडी भन्नु मात्र काचक कुचुक बनाएर हिँडेको, कोही केही फुटिया छ, कोही के कुच्चा छ है। अब खै अब चलाउने राम्रो ढङ्ग नभए भन्नु कि अब के भए भन्नु, त्यो अब उनीहरूलाई थाहा होला त्यो विषय। अहिलेसम्म मैले भने गफ दिए जस्तो होला तपाईँहरूलाई गफ दिए जस्तो होला। अहिलेसम्म अर्कालाई हानेको छैन र एक रुपियाँ तिरेको छैन र यस्तो कहिले पनि नहोस्, तिर्नु नपरोस्, अरूलाई हान्नु नपरोस्। त्यही हिसाबले जतन साथ चलाउँछु, आफ्नो भएन अर्का भए पनि आफ्नै जसरी चलाउँछु, मिहिनेत त्यत्तिकै गर्छु, त्यही हो। अहिले मार्केटमा फेरि एम्बुस नम्बरको अहिले लफडा त्यत्तिकै छ है। नहाल्ने भन्छन् कोही कोही, विरोध छ, विरोध त गर्नै पर्ने जस्तो पनि लाग्छ नि होइन र। एउटा लाइसेन्स त छापेर दिन सकिनँ यत्रो यार, 4-5 वर्ष भइसक्यो मान्छेको हरिबिजोग, एउटा लाइसेन्स प्रिन्ट गरेर दिन नसक्ने औकात छैन सरकारको। अब एम्बुस नम्बर भनेको छ है, हेर्नुहोस् त्यहाँ लाइन त्यत्तिकै छ, दुःख कष्ट त्यत्तिकै। एम्बुस नम्बर त पहिला रेडी गर्नु, रेडी गरेर चाहिँ जति यो सवारी साधनहरू छ अब त्यसपछि मात्र रेडी गरेर चाहिँ ल है अब हाल्नुहोस्, हामीले रेडी गरेका छौँ भनेर सस्तोमा दिनु, फ्रीमा दिनु गर्नु है। त्यसमा चाहिँ लोकेसन ट्र्याक गर्ने त अलि जिपिएसहरू लगानी गर्नु, जिपिएसहरू हाल्नु, अनि पो हुन्छ सेफ्टी अपनाउनु। त्यत्रो खर्च गरेर चाहिँ हाल्यो लास्टमा न सेफ्टी छ न जिपिएस छ, केही न केही त्यसो अर्थै छैन। के गर्नु, यस्तै छ। कसरी हुन्छ, जनतासँग लुटौँ, जनतालाई गरौँ भन्ने मात्र छ सरकार पनि, के गर्नु, यस्तै हो। ठ्याक्क अहिले म बल्खु आइपुगेँ है, हेर्नुहोस् त ठ्याक्क ट्राफिक लाइटमा परेँ। अहिले म बल्खु कटिसकेँ। आज हरितालिका तिज है, राम्रै भयो, कमाइ ठिकै भयो भन्नुपर्छ। अलिअलि तनाव पनि भएको थियो एकछिन, नभएको चाहिँ होइन। अब त्यही मैले भनिरहेको छु। अब मैले यहाँ भिडियोमा प्रायः जस्तो राम्रो र कमाइ र दुःख सुख मात्र देखाइरहन्छ, दुःख र कष्ट पनि र तनाव पनि त्यत्तिकै हुन्छ, नहुने होइन। अब तनाव कसरी देखाउने, कसरी पोख्ने है, अब तनाव छुट्टै ठाउँमा छ। अब हुन्छ, प्यासेन्जरले गर्छ, दुःख दिन्छ, के गर्नु, कहिले अनलाइनले इन्ड्राइभले। र एउटा लास्टमा म के भन्न चाहन्छु भने हरेक साथीहरूले मेरो भिडियो ट्याक्सी ड्राइभरले हेर्नुहुन्छ होला होइन, यो छ नि यो ज्ञानेश्वर, आनन्द भैरव ज्ञानेश्वर, यो सिटी सेन्टर छेउको लोकेसन आयो भने कहिले पनि नजानु होला। बाइक र ट्याक्सीहरूले धेरै दुःख पाइसक्यो। ज्ञानेश्वर, आनन्द भैरव ज्ञानेश्वर भन्ने ठाउँमा टिपायो भने पहिले प्यासेन्जरलाई फोन गर्नुहोस् र तपाईँहरू ज्ञानेश्वर भन्ने ठाउँमा हुनुहुन्छ कि अथवा अन्त्य हुनुहुन्छ भनेर सोध्नुहोस् है। तपाईँहरूले फोन गरेर सोद्धा के भन्छ प्यासेन्जर, म लोकेसनमा छु दाइ, सब ठिक छ, आउनुहोस् भन्छन्। जाँदाखेरि तपाईँ लोकेसनमा पुग्नुहुन्छ तर प्यासेन्जर अन्त्य हुन्छ है। यो त्यही भएर यो ज्ञानेश्वर भन्ने ठाउँमा चाहिँ अलिक जाँदाखेरि अलिक होसियारपूर्वक पहिल्यै चाहिँ कन्फर्म गरेर मात्र जानुहोस्। अहिले पनि मलाई त्यस्तै भएको थियो, म झन्डै दुःख भए। म मैती देवीमा चाहिँ ज्ञानेश्वरबाट टिपाएँ अनि फोन गरेको मान्छे त लपडाँडातिर छ अरे। लपडाँडा कता हो कता, यहाँ अनि ज्ञानेश्वरको लोकेसन छ, जान पनि केटीपुर रहेछ। र अर्को भाइले पनि फोन गरेको थियो मलाई, ट्याक्सी भाइले, म यार यहाँ हेरेँ के अरे सिधै आएको लोकेसनमा ज्ञानेश्वर भन्ने ठाउँमा दाइ मिस्टेक परेछ, मान्छे कहाँ रहेछ, दुःख मात्र पायो, आज त कतिजना आइसक्यो यहाँ भनेर भन्थ्यो। हो त्यही भएर ज्ञानेश्वर भन्ने ठाउँमा नजानु होला है, पहिले कन्फर्म गरेर जानु होला। ल त्यही हो। र आज खै अब कति लिएँ भिडियो भन्ने पनि थाहा भएन है, अब बिजी बिजी थिएँ, जति भ्याएँ त्यति भिडियो लिएँ। कस्तो लाग्यो आज भिडियो है, बाँकी अब अर्को फेरि न्यु डे न्यू भ्लगमा भेट्नेछु। आजको लागि यति नै। म अहिले कलङ्की ठ्याक्कै आइपुगेँ खसी बजार, त्यहाँ भाइ पठाउ चलाउने भाइ आएर चाहिँ कुरेर बसिरहेको छ, हामी सँगै जान्छौँ बेलुका बाइकमा। भाइ चाहिँ बाइक चलाउँछन्, म चाहिँ ट्याक्सी चलाउँछु। उनले पनि 2500, 2000, 3000सम्म कमाउँछन् है। मिहिनेत गऱ्यो भने बाइक पनि राम्रो पैसा कमाउँछ। त्यही हो है, थोरै लगानी छ भने बाइक किनेर चलाउँदा हुन्छ, नहुने होइन। मिहिनेत गर्नु पऱ्यो, धुलो धुवा खानुपर्छ, पानीमा भिज्नुपर्छ, जाडो आउला अब चिसो हुन्छ, दुःख गरिनै छ है। ल यति भन्दै अहिले म भिडियोलाई यतै इन्ड गरेँ। ठ्याक्कै अहिले कलङ्कीबाट भित्र छिरेँ भाइ ग्यारेजतिर। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद है सबैजना साथीहरूलाई।